हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी कन्टिन्युस रूपमा हाइपोथेसिस टेस्टिङसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र त्यसमा पनि जेड टेस्ट, सुरुवाती दिनहरूमा जेड टेस्टलाई लिएर हामी चर्चा गरिराखेका छौँ र जेड टेस्टमा पनि चारवटा शाखा पढ्नुपर्ने भइरहँदा त्यस अन्तर्गतका तीनवटा शाखाहरूलाई सकेर आजको क्लासमा अथवा भनौँ विगतका केही क्लासहरूलाई कन्टिन्यू गर्दै गर्दै हामी डबल प्रोपोर्सनसँग सम्बन्धित भएर चर्चा गर्दैछौँ है। अब डबल प्रोपोर्सनसँग सम्बन्धित भएर चर्चा गरिरहँदा हुन त यी सबै प्रश्नहरू रेन्डमली उस्तै उस्तै नै छन्, त्यस्तो धेरै गाह्रो साह्रो अप्ठ्यारो पार्ने खालको पर्ने खालको प्रब्लमहरू त छैन। तर त्यति भइरहँदा पनि केही न केही एक दुईवटा प्रश्न प्र्याक्टिस गरिएन भने, एक दुईवटा प्रश्न हेरिएन भने फेरि हामीलाई समस्या पर्न सक्छ, किनभने योबाट हामीलाई 7.5 मार्क्सको अनिवार्य रूपमा आउँछ है। डबल मिनबाट 7.5 मार्क्स र डबल प्रोपोर्सनबाट 7.5 मार्क्स हामीलाई अनिवार्य रूप जस्तै आइराखेको देखिन्छ। यो अर्थमा पनि यो विशेष महत्त्वपूर्ण र यसलाई हामी चर्चा गर्दै अगाडि बढिराखेका छौँ है। ल, अब हेर्नुहोस् त साथी, यहाँ के भनियो भने it is believed that the proportions of dissatisfied government employee is lower in city area than those in rural area है। अब यो चाहिँ के गरियो भन्दाखेरि गभर्मेन्ट इम्प्लोइहरूमा जुन सिटी एरियामा कार्यरत छन् तिनीहरू चाहिँ अलिकति अझ भनौँ रुरल सिटी एरियामा काम गर्ने भन्दाखेरि ज्यादा अथवा भनौँ रुरल एरियामा काम गर्ने भन्दा कम सिटी एरियामा डिसेटिस्फाई भएको देखियो। त्यही भनेको छ, dissatisfied government employee is lower in city, होइन। अब सिटीमा केही लोवर जस्तो देखिन्छ, डिसेटिस्फाई भनेको असन्तुष्ट कर्मचारीहरू, तर यो ग्रामीण एरियामा चाहिँ ज्यादै असन्तुष्ट देखियो। In a sample of 500 government employee in a city area, अब सिटी एरियाको 500लाई लिँदा 145 असन्तुष्ट जस्तो देखियो। इन एनदर स्याम्पल 300लाई लिँदाखेरि 105 जना असन्तुष्ट जस्तो देखियो। Were found dissatisfied, test the belief at 1% level of significant भनेको छ। अब हेर्नुहोस् त साथी, अब यसलाई पहिले हामी गिभन तानौँ है। गिभन नतानिकन सबै कुरा थाहा हुन्न, त्यसो हुँदाखेरि पहिले गिभन तानौँ अनि चर्चा गरौँला। यहाँ गिभन भनिरहँदा गिभनले के दियो भन्ने, अब सिटी एरिया र रुरल एरिया है, सिटी एरिया र रुरल एरिया, सिटी एरिया र रुरल एरिया हाम्रो हुने भयो। सिटी एरिया र रुरल एरिया भनिरहँदाखेरि यहाँ स्याम्पल साइजको कुरो गरौँ है। स्याम्पल साइजको कुरो गरौँ, जसलाई हामी केले एनले जनाउँछौँ। स्याम्पल साइज एन भनिरहँदा यहाँनिर एन वान भन्नु पर्यो। एन वान कति छ हेर्नुहोस् त, 500, सिटी एरियामा 500 स्याम्पल लिएको भनेपछि यहाँनिर 500 हामीले गर्नु पर्यो। अब उता रुरल एरियामा कति छ स्याम्पल, एनदर स्याम्पल 300 भनेको छ भने N2 is equals to 300 sample हामीले लिएका छौँ। ठिक, यो 300 इम्प्लोइ भइहाल्यो रुरल एरिया। अब हामीले के छ, नम्बर अफ इम्प्लोइ भन्नु पर्यो एक्सलाई है, एक्स भनेको नम्बर अफ इम्प्लोइ भन्नु पर्यो, इम्पिएलओवाइई इम्प्लोइ, नम्बर अफ इम्प्लोइलाई एक्स भन्छौँ। अब एक्स पनि त दुईवटा हुनु पर्यो, एक्स वान भनेर कति छ त नम्बर अफ इम्प्लोइ। अब नम्बर अफ इम्प्लोइ भनिरहँदा नि साथी डिसेटिस्फ्याक्सनलाई नै हेर्नु पर्यो है। यहाँनिर हेर्नुहोस् त, यहाँ के बिलिभ गरेको छ भन्दा डिसेटिस्फाइड गभर्मेन्ट इम्प्लोइ भने हो नि त। त्यसो हुँदाखेरि यहाँ डिसेटिस्फाईको कुरो गरिसकेपछि यहाँ हाम्रो एक्स पनि डिसेटिस्फाई नै हुनु पर्यो। अनि एक्स डिसेटिस्फाई भएपछि बल्ल पी डिसेटिस्फाई हाम्रो आउने हो है। त्यसो हुँदाखेरि के बुझ्नु पर्यो भने यो माथि जे टर्म्स एन्ड टर्मिनोलोजी दिएको छ त्यही कुरा तल हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो, नत्र भने कुरो बिग्रिन्छ। अब कोही बेला माथि डिसेटिस्फाई गभर्मेन्ट इम्प्लोइ भनिराखेको छ, अब तल सेटिस्फाईको कुरो आयो भने अथवा तल चाहिँ सेटिस्फाई इम्प्लोइ दियो भने चाहिँ फेरि कुरो गडबड हुन्छ। हामीले घुमाई फिराई जसरी डिसेटिस्फाई गर्छौँ त्यो सेटिस्फाईलाई पनि डिसेटिस्फाईतिरै खोज्नुपर्छ है। जस्तै मैले भन्न खोजेको 500 जनामा 145 जना डिसेटिस्फाई आए होइन। अब मानौ यो 145 जना चाहिँ सेटिस्फाई दिएको रहेछ है, हामीलाई झुक्क्याउनको लागि, त्यो मिसलिड गर्नको लागि 145 चाहिँ सेटिस्फाई दिएको रहेछ भने अब 500 टोटलमा या त सेटिस्फाई हुन्छ या त डिसेटिस्फाई हुन्छ, त्यहाँभन्दा अर्थोक त हुने कुरो हुँदैन। त्यसो हुँदा 500 माइनस 145 गरेर 355 जना चाहिँ डिसेटिस्फाई रहेछन् भन्ने कुरा पत्ता लगाउनु पर्थ्यो यदि यो सेटिस्फाई भइदिएको भए। तर यो त डिसेटिस्फाई नै हो, त्यसो हुँदा त्यसरी पत्ता लगाइराख्नु परेन है त। यो कुरा त भयो। अब यो कुरा भइसकेपछि हाम्रो x1 भयो। x1 भइसक्दा x1 कति भयो त भन्दाखेरि 145 हो। x1 भनेको हाम्रो 145। अब यहाँ आउँछ x2। x2 भनेको हाम्रो कति छ? x2 भनेको 105 मात्रै छ है, 105 मात्रै छ। अब नम्बर अफ इम्प्लोइ भइहाल्यो, स्याम्पल साइज भइहाल्यो। अब हामीले यो दुईटा भइसकेपछि स्याम्पल प्रोपोर्सन निकाल्न सक्छौँ है। अब स्याम्पल प्रोपोर्सन निकाल्न सक्छौँ भने लेखिदेऊ न त, स्याम्पल प्रोपोर्सन हामी पीले जनाउँ, सानो पी। अब यहाँनिर सानो P1 भनिरहँदा हाम्रो कति भयो? 145 बाई 500 गरिदिने। यो भनेको x1 by n1 गरे हो। त्यो पहिले देखाउँदा पनि भयो। यसरी x1 by n1 गर्नु पर्यो, is equals to 145, 145 by 500 हुनु पर्यो, is equals to 145 by 500 हुनु पर्यो, is equals to 0.29 भनेको 29% है। अब यहाँ P2 छ, P2 is equals to x2 by n2 हुनु पर्यो, is equals to 105 by 300 हुनु पर्यो, is equals to कति भयो त भन्दाखेरि 105 बाई 300 भनेको हाम्रो लगभग 35% भयो, 0.35 हाम्रो आयो। ठिक छ। अब यो हाराहारीमा हुनुपर्छ भन्ने कुरा छ, लगभग त हाराहारीमा भयो हैन। अब पी पनि हाराहारीमै आउँछ। त्यसो हुँदाखेरि यति सबै कुरा हामीले लेखियो। अब हामीलाई चाहिने के हो त? चारवटा कुरामध्ये एउटा एन चाहिने, अब एन दुईटा भएपछि n1 n2 चाहियो, अनि पी चाहिने, P1 P2 पर्यो, अनि ठुलो पी र सानो क्यू, यसरी ठुलो पी र ठुलो क्यू चाहियो। त्यति चार थोक होइन र? त्यो अब ठुलो पी र ठुलो क्यूपट्टि जाउँ। ठुलो पी र ठुलो क्यू भनिरहँदा के छ भन्दाखेरि Calculations of combined proportion, combined proportion P हुनु पर्यो है। अब कम्बाइन्ड प्रोपोर्सन पी हो भने है, कम्बाइन्ड प्रोपोर्सन पी हुँदाखेरि के हुने भयो भन्नुहोस् त? कम्बाइन्ड प्रोपोर्सन पी हो भने हामीले x1 plus x2 by n1 plus n2 गरेर लेख्न सक्छौँ। x1 x2 by n1 n2 गरेर हामीले गर्न सक्छौँ। अर यो के हुने भयो त? अथवा is equals to नै दिँदा पनि भयो। x1 x2 भनेको 145 प्लस 105 है, बाई आयो तल 500 प्लस 300, यसको 500 प्लस 300 हो, यसकै हाराहारीमा आउँछ है। हेर्नुहोस् है, 145 प्लस 105 बाई 500 बाई 800 गरौँ न सिधै है, बाई 800 भनेको हाम्रो कति छ त? 0.3125, 0.3125 है। यसरी हामीले गर्नु पर्यो है। ठिक छ। ल त्यसो हो भने साथी अब हेर्नुहोस् त, यति त हाम्रो आयो नि, कम्बाइन्ड प्रोपोर्सन भनेर हामीले निकाल्न सकियो। अब कम्बाइन्ड प्रोपोर्सन भनेर यसरी निकालिसकेपछि यो त गिभन त हामीले चारै थोक पत्ता लगाइहाल्यौँ, गिभनमै पत्ता लगायो सकिहाल्यो, कम्बाइन्ड प्रोपोर्सन पनि पत्ता लगाइयो। अब हामीले यस पछाडिको काम भनेको यसको टेल परीक्षण गर्ने। के हो त टेल भन्ने कुरा? अब टेल परीक्षण गर्दाखेरि हेर्नुहोस् त, लोवर, अब dissatisfy lower in city area than, अब यो लोवर र then शब्द आइसकेपछि यसले तुलना गर्छ, कम्पेयर गर्छ है। त्यसो हुँदाखेरि यो के भयो त? वान टेल टेस्ट भयो। अब हामीले यहाँनिर के लेखिदिनु पर्यो? वान टेल टेस्ट यो हुने भयो है। एक वान टेल टेस्ट हामीले देखियो। ठिक छ। अब यो वान टेल टेस्ट यसलाई भनिसकेपछि, वान टेल टेस्ट यो भइसकेपछि अब हामीले के गर्नु पर्यो त? हाइपोथेसिस टेस्टिङ गर्नु पर्यो। Now testing hypothesis भनौँ ल, now testing hypothesis भनेर हामीले गरिदिने। अब टेस्टिङ हाइपोथेसिस भनिरहँदा सुरुमा हामीले लेख्नुपर्ने नल हाइपोथेसिस भन्छौँ। नल नल हाइपोथेसिस H0 भनेर हामी देखाउँछौँ। अब नल हाइपोथेसिस H0 भनिरहँदा अब हाम्रो त प्रोपोर्सन टेस्टमा छौँ नि, प्रोपोर्सन टेस्टमा छौँ भने P1 र P2 त लेख्नै पर्यो। अब वान टेल टेस्ट हो भने यहाँनिर केही न केही साइन लेख्नुपर्छ, यति कुरा तपाईँलाई थाहा होस् है। वान टेल टेस्ट हो भने यहाँ केही न केही, अब टु टेल भए त बराबर लेख्दा भइहाल्थ्यो सिधै, टु टेल हो भने त म सोध्ने नै थिइनँ, बराबर लगाइदिइहाल्थेँ हो। अब वान टेल हो भने एकछिन त सम्झिनु पर्यो यहाँनिर के लेखौँ भन्ने कुरा है। अब हामी हेर्छौँ माथि, यहाँ हेर्नुहोस् है। अब अगाडिकै जस्तो बुझाइले बुझ्ने हो भने यहाँ हामी दुई तरिकाका स्टेटमेन्ट लेख्छौँ। एउटा क्लेम गरेको कुरा हो हो सत्य हो भन्छौँ, अर्को भनेको केही फरक छैन, नो सिग्निफिकेन्ट डिफरेन्स भन्छौँ है। के भन्छौँ भने यहाँ दुईटा मात्रै वाक्य बोल्छौँ क्या, हर हमेसा, फेरि जहिले तहिले, आज होइन भोलि होइन, जहिले तहिले दुईटा मात्रै वाक्य बोल्ने हो। वाक्य के हो त भन्दाखेरि या त हामी क्लेम सत्य हो, क्लेमै सत्यम शिवम सुन्दरम हो भनिदिने, या त यो चाहिँ no difference, no significant difference, same to same भनिदिने है। अब यहाँ कन्डिसन के छ त? वान टेलमा त दुइटै कन्डिसन्स हुन सक्छ। त्यसो हुँदाखेरि अब यहाँ हेर्नुहोस् त, यहाँ माथि भनेको यहाँ लोवर भन्ने कुरो छ हो, लोवर। यहाँ बिलिभ त भनेको छ है, क्लेम भनेको भए त लेख्थ्यौँ हामी। क्लेमले सिधै नुल हाइपोथेसिसलाई हिर्काउँछ, तर बिलिफले प्राय जसो अल्टरनेटिभ हाइपोथेसिसलाई हिर्काउँछ। के गर्छ? बिलिफले प्राय जसो अल्टरनेटिभलाई ट्रिगर गरिराखेको हुन्छ, अल्टरनेटिभलाई सपोर्ट गरिराखेको हुन्छ, तर क्लेम शब्दले नललाई सपोर्ट गर्थ्यो है। अब हेर्नुहोस् त, अब ठिकै छ, बिलिफ भनेर पनि यहाँनिर चाहिँ एटलिस्ट टाइपका अथवा एटमोस्ट टाइपका है, अथवा ओन्ली टाइपका है, यस्ता टाइपका प्रश्नहरू आइदिएदेखि त ठिकै हो। तर यहाँ त लोवर देन भन्यो नि, हो, लोवर देन भन्यो नि। लोवर देनको सिम्बल कस्तो हुन्छ हेर्नुहोस् त। अब यो हामीले सिटी एरियालाई एमा ए वान मान्यौँ, रुरल एरियालाई टू मान्यौँ, किनभने पहिलो र दोस्रो लेख्यौँ नि त। भनेपछि सिटी एरिया के छन् त? लोवर डिसेटिस्फाई छन् भनेपछि लोवर देन रुरल एरिया लेख्नु पर्यो नि त। अब लोवर देनमा यस्तो धर्को तान्न पाइयो त? लोवर देनमा यसरी धर्को तान्न पाइयो त? अथवा त lower than or equals to भने जस्तो भयो नि त, होइन? त्यसो हुँदाखेरि अब लोवर देन मात्रैलाई देखाउने हो भने यो धर्को देखाउन पाइएन। जब यो धर्को देखाइँदैन तब यो नल हाइपोथेसिस हुँदैन है। नल हाइपोथेसिस हुनको लागि या त दुइटै धर्को चाहियो बराबर, कि त यस्तो हुने हो भने पनि यहाँ तल बराबर चाहियो। यो त less than or equals to हो, फेरि greater than or equals to, यो तिनवटा कन्डिसन हुनुपर्छ नलमा, होइन भने त हुँदैन। अब त्यसो हुँदा यो खालको मात्रै भयो भने त यो त सिधै अल्टरनेटिभ भइहाल्यो। अल्टरनेटिभ भइसकेपछि यो अल्टरनेटिभमा राख्ने हो भने हामीले यसलाई के गर्नु पर्यो त? यसलाई के गर्नु पर्यो? राखिदिनु पर्यो। अब यसलाई अल्टरनेटिभमा राख्नको लागि यो राख्न पनि सकिन्थ्यो। फेरि यो कुरा चाहिँ विचार गर्नु, मैले यही भन्न खोजेको, अघिदेखि यही भनिराखेको छु। हेर्नुहोस् त, तपाईँले तिनवटा कुरालाई एकपल्ट विचार गर्नुहोस् है। यो अलिकति गहिराइबाटै बुझ्न खोज्नुहोस्, म अलिकति बुझाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, यो एउटा बाकस भयो, यहाँनिर अर्को मैले बाकस थपेँ, यो माथिको नलको कुरो भयो, यहाँको अल्टरको कुरो भयो है, अल्टरनेटिभको कुरो भयो। अब यहाँ तिनवटा साइन आउँछ, यो खालको, यो खालको। मैले फेरि पनि बनाएँ तपाईँलाई नझुकिनुहोस् भनेर। यहाँ हेर्नुहोस् त, यहाँ बराबर हुन्छ नलमा हो, वान टेलमा है, फेरि वान टेलमा, टु टेलमा त सक्यो नि, वान टेलमा नल is equals to हुन्छ, एउटा यस्तो खालको हुन्छ, एउटा यस्तो खालको हुन्छ। यो तिनवटा कन्डिसन नलमा बस्छ। अब यस्तो बस्यो भने या त यस्तो अर या त यस्तो, यो दुईटा मध्ये जुनै एउटा बस्नको लागि बराबर लाउनु पर्यो होइन। अब यो उता फर्केकोलाई यता फर्केको र यता फर्केकोलाई उता फर्केको साइन चाहिँ हामी लाउँछौँ। अब विचार गर्नुहोस्, यहाँ के भन्यो भने सिटी एरियालाई लोवर भनिसक्यो ग्रामीण एरिया अथवा रुरल एरियालाई भन्दा। भनेपछि सिटी एरिया त के छ? वान। वान त हाम्रो के छ? सिटी एरिया के छ? लोवर देन के छ त? रुरल एरिया भयो नि, हो। City area is lower than rural area भयो। यसले भन्न खोजेको त त्यही रहेछ नि त, लोवर देन भनेको त। अब यो लोवर देनले यसरी भन्यो भने यसलाई नल बनाउन सकिन्छ त?
नल बनाउन सकिँदैन, किनभने लोवर देनको कुरो छ हो। अब यहाँनिर अगाडि अस्ति मैले रिफरेन्स अगाडिको त्यो नलमा चाहिँ बराबर नभएर अर्कै टाइपको less than or equals to, greater than or equals to भएको टाइपको क्वेसन्सलाई एकपल्ट हेर्नु होला साथी है। बुकमा पनि यस्ता टाइपका क्वेसन्सहरू छन्, पोहोर पनि हामीले चर्चा गरेका छौँ यी सबै कुराहरू। त्यसो हुँदाखेरि अहिलेको लागि यो सिए त सानो भयो, अब यो सी यसलाई त के भन्नु पर्यो, त्यो नल भन्ने कि अल्टरनेटिभ भन्ने त यो? अब यस्तो मात्रै साइन छ, बराबर छैन भने त्यो अल्टरनेटिभ हुन्छ, अल्टरनेटिभ हुन्छ। अब यसलाई अल्टरनेटिभमा देखाउने हो भने हामीले यो इक्वेसन्स प्रयोग गरे पनि हुन्छ, यो प्रयोग गरे पनि हुन्छ। यो प्रयोग गर्दा पनि यो आयो, यो प्रयोग गर्दा पनि यो आयो भने अब हामीले जुनै प्रयोग गर्दा पनि हुन्छ है। अब हामीले यो greater than or equals to भनेर गर्दा पनि भयो है, greater than or equals to भनेर यहाँ राखिदिँदा पनि भयो, अथवा बराबर राखिदिँदा पनि भयो। अब यो दुईटा मध्ये जुनै राख्दा पनि भयो भन्ने कन्टेक्स्टमा, यो जुनै राख्दा पनि भयो भन्ने कुरामा हामी कुनलाई प्रिफर गर्छौँ त? यो दुईटा रोज्नु पर्यो भने यसैलाई प्रिफर गर्नु, किनभने हाम्रो दोस्रो स्टेपले के भन्छ, यदि क्लेमलाई यस हो ट्रु भन्न सकिएन भने त्यो अवस्थामा हामी के प्रयोग गर्छौँ त? के प्रयोग गर्छौँ? There is no significant difference. अनि there is no significant difference भन्ने त यो हो नि त, बराबर हुनु हो नि त, एक्ज्याक्टली भन्न खोज्नु हो नि त। त्यसो त हामी यसलाई सम्बोधन गर्दै, यो मिले पनि यसलाई सम्बोधन गर्दैनौँ, यो त झन् मिल्दै मिलेन, अनि यसलाई नै हामी के गर्छौँ त? एक्सेप्ट गर्छौँ। यसैलाई हामी के गर्ने हो त? एक्सेप्ट गर्ने। यो कुरा तपाईँले यहाँनिर बुझिदिनु पर्यो। यो कुरा बुझ्नुभयो भने यो प्रोपोर्सन तपाईँलाई गाह्रो हुँदैन, यो बुझ्नु भएन भने अलिकति गाह्रो फिल चाहिँ हुन्छ। त्यसो हुँदा यसलाई बुझ्ने प्रयत्न गर्नुहोला। प्रायः जसो यहीबाट यस्तै टाइपका क्वेसन्सहरू आउँदा रहेछन् है। ल त्यसो हो भने साथी अब त हामीले के गर्नु पर्यो, यहाँ त बराबर लगाइदिनु पर्यो, विकल्पै छैन, विकल्पै छैन। किनभने हुन त यता चुच्चो फर्काउँदा यसरी यस्तो यस्तो गरेको भए पनि हुन्थ्यो, तर यसरी पार लाग्दैन है, यसरी पार लाग्दैन। त्यसो हुँदाखेरि हाम्रो के भन्नुभयो, P1 is equals to P2 is equals to P नै भने भयो, जे भने पनि भयो है, पी भने पनि भयो। अब यो नभने पनि भयो, किन भन्ने भन्ने भने नभने पनि भयो। त्यसो हुँदाखेरि there is no significant difference, no significant difference, there is no significant difference between, there is no significance difference between, there is no significant difference between केमा त भन्दाखेरि dissatisfied government employee in dissatisfied government employee dissatisfied government employee in city and rural area है, सिटी एन्ड रुरल एरिया भनेर हामीले लेखिदिनु पर्यो। यति लेखेपछि हाम्रो हाइपोथेसिस फर्मेसन्स नुल चाहिँ सकियो। अब अल्टरनेटिभको पालो, alternative hypothesis, alternative hypothesis H1 है। अब यहाँ पनि लेख्ने त P1 र P2 नै हो, तर फर्काउने कता भन्ने अलिकति समस्या है। लेख्ने त P1 र P2 नै हो, अब फर्काउने कता भन्ने अलिकति समस्या। अब कता फर्किन्छ भन्ने कुरा चाहिँ नि साथी हेर्नुहोस् त, यो कता फर्किन्छ भन्ने कुरा चाहिँ यसको यो कुन टेल टेस्ट हो भन्ने कुराले निर्धारण गर्छ। यो कुन टेल टेस्ट हो अब एकछिनमा हेरौँला। यो वान टेल टेस्ट हो भन्ने त हामीलाई थाहा भइसक्यो, किनभने यहीँ वान टेल लेखिसक्यौँ। अब यसलाई वान टेल बनाउनको लागि प्रयोग भएको शब्द कुन हो भन्नुहोस् त, शब्द कुन हो? यो लोवर भन्ने हो, लोवर भन्ने। लोवरले कसलाई लोवर देखाउन खोजिया छ? सिटी एरियालाई लोवर देखाउन खोजिया छ। सिटी एरिया भनेको कुन हो? फर्स्ट हो। भनेपछि फर्स्ट यतातिर चुच्चो फर्काउनु पर्यो नि त, हो, त्यो एउटा कुरा। अनि अर्को कुरा भनेको त हामीले हेर्ने भनेको त प्रोपोर्सन न हो, होइन त? अब प्रोपोर्सन हेर्नुहोस् त, यहाँ सिटीको 29 छ, यसको 35 छ, कुन सानो भयो?
कुन सानो भयो? सिटी सानो भयो कि भएन? अनि सिटी सानो भयो भने सिटी भनेको कुन हो? अगाडितिरको सिटी हो कि होइन? अगाडितिर सिटी, पछाडितिर रुरल। त्यसो भने सिटी सानो हो भने अगाडितिर चुच्चो फर्काइदिनु है, अगाडितिर चुच्चो फर्काइदिनु। यो अगाडितिर चुच्चो फर्काउने बित्तिकै कता चुच्चो फर्क्यो? लेफ्ट ह्यान्ड। भनेपछि यो के रहेछ? Left tail test, left tail test रहेछ। अब लेफ्ट टेल टेस्ट भनेको हामीले के भन्नु पर्यो भन्दाखेरि there is significant difference between, there is significant difference between dissatisfied government employee, dissatisfied government employee, dissatisfied government employee, there is significant difference between dissatisfied government employee भन्नु पर्यो हैन। यति गरिदिने अथवा भन्दा यति लेख्दा पनि भयो, गभर्नमेन्ट इम्प्लोइ भनेर नो सिग्निफिकेन्ट डिफरेन्स भनिदिँदा पनि भयो। अथवा यसैलाई पुष्टि गर्ने हो भने चाहिँ the government employee in city area are lower dissatisfied as compare to rural area भन्दा पनि भयो, lower than the government employee of rural area भनेर भन्दा पनि भयो। Dissatisfied government employee, there is no significant difference between dissatisfied government employee between CIT city and rural area, rural AREA area, यसरी हामीले लेखिदिनु पर्यो। यो एउटा भयो। अब यस्तै तरिकाले लेख्न पनि सकियो ल। अब यसैलाई लेख्ने हो भने the dissatisfied government employee, there is भनौँ न, there is lower numbers of government employee dissatisfied भनौँ न, there is lower number of dissatisfied government employee there is lower number of dissatisfied government employee than government employee in city area than rural area, than rural area। यसरी लेखिदिँदा पनि भयो, जे लेख्दा पनि भयो ल। यसरी दुईटा दुईटा कुरा लेख्नु पर्दैन, यति मध्ये कुनै एउटा कुरा लेखिदिनु नि, यो भइहाल्यो है। अब यति भइसकेपछि त फेरि अब त सिद्धिनै आँटिसक्यो। टेस्ट स्ट्याटिस्टिक भनिदिने, टेस्ट स्ट्याटिस्टिक भनिदिने, यसलाई under test statistic under H0, H0 को अन्डरमा टेस्ट स्ट्याटिस्टिक कति छ, यो भनेको जेड is equals to है, जेड is equals to के हुनुपर्छ भन्दाखेरि नि साथी, जेड is equals to सानो P1 minus सानो P2 by whole root ठुलो पी क्यू क्याप लाउँदा पनि भयो, into 1 by N1 plus 1 by N2 भनेर हामीले लेखिदिनु पर्यो, जुन चाहिँ केसँग बराबर छ, एन नर्मली डिस्ट्रिब्युटेड भनेको हो 0, 1। यति कुरा लेखिदिनु, बस यति लेखे भइहाल्यो, ठिक छ। अब यति लेखिसकेपछि हेर्नुहोस् त, P1 P2 भनेको कति रे, 0.29 माइनस 0.35 हो नि, हो, बाई रुट अन्डर पी भनेको कति रे, 0 पोइन्ट, पी भनेको कति रे, ठुलो पी 0.3125, 0.3125, 0.3125 इन्टु 1 माइनस 1 माइनस 0.3125।
इन्टु एक बाई कति छ हाम्रो? 500 र 300 है, एक बाई 500 प्लस एक बाई 300, यति चाहिँ हामीले गरिदिनु पर्यो। अब यति भइराख्दा के हुने भयो भन्दा 29 25, 0.29 माइनस 0.35 भनेको हाम्रो कति छ? 0.06, 0.06 बाई 0.06 बाई यो कति भयो त भन्दा 0.3125 इन्टु 1 माइनस 0.3125 भनेको कति भयो? 31 25 भनिरहँदा 0.2148 है, 0.2148, 0.21, एक बाई 500, एक बाई 500 प्लस एक बाई 300 यति भयो, इन्टु 0.3125 इन्टु 1 माइनस 0.3125, यसो गर्दा भयो। अब यसलाई एकमुष्ट हामी रुट लगाइदिन्छौँ। रुट एन्सर गर्दाखेरि जति आयो त्यसलाई एकैमुष्ट म राखिदिन्छु ल। जति आयो 0.06लाई भाग गरेर 0.06 बाई एन्सर गरिदिने, 1.77 is equals to 1.77, यति चाहिँ हाम्रो एन्सर आइदियो है। अब लेभल अफ सिग्निफिकेन्टको पालो आयो। लेभल अफ सिग्निफिकेन्टको पालो आयो भने लेखिदिउँ level of significance, level of significance alpha is equals to कति पर्सेन्ट छ त त्यो कुरा पनि हामी हेरिदिउँ। अब लेभल अफ सिग्निफिकेन्ट भनेको हाम्रो कति प्रतिशत छ? 1% होइन, 1%। अब यो भनेको चाहिँ यहाँ चाहिँ माइनस आयो, यसलाई माइनस आयो, माइनस आउने बित्तिकै हामी जेड मोडुलस राख्दा भयो ल। Modulus Z calculated is equals to 1.77। यो मोडुलस राख्नु मतलब प्लस माइनसको केही फरक परेन जेडको भ्यालुमा भन्न खोजेको। 1% भनेपछि 0.01 हाम्रो भयो, लेभल अफ सिग्निफिकेन्ट लेखियो। अब यस पछाडि हाम्रो के आउँछ भन्दाखेरि लेभल अफ सिग्निफिकेन्ट पछाडि टेबुलेटेड अथवा क्रिटिकल भ्यालु, टेबुलेटेड अथवा क्रिटिकल भ्यालु। टेबुलेटेड अथवा क्रिटिकल भ्यालु भन्दाखेरि Z tabulated at 1% level of significant for one tail test, one tail test भनेको छ। Z tabulations is equals to one tail टेस्टमा कति हुने भयो त भन्दाखेरि यतापट्टि हामीले हेरिदिउँ है। वान टेल टेस्ट भनेको राइट अथवा लेफ्ट 1%मा 2.33 है नि त, 2.33 भनेपछि 2.33 हाम्रो भयो। अब आउँछ कम्पेरिजन एन्ड डिसिजनको पालो। Comparison, COMPARISION, comparison and decision, comparison and डिसिजनको कुरा आउँछ। कम्पेरिजन एन्ड डिसिजनमा के हुन्छ भने जेड क्यालकुलेसन्स कति छ हाम्रो? जेड क्यालकुलेसन्स भनेको 1.77, 1.77 हो। अब is lower than Z tabulations, tabulations कति छ? 2.33। अब क्यालकुलेसन सानो भयो, टेबुलेसन्स ठुलो भयो भनेपछि सानोले त हुँदै हुँदैन, बराबरले नि हुँदैन। के हुँदैन भन्दा सिग्निफिकेन्ट हुँदैन। त्यसो हुँदाखेरि सानोले के हुँदैन त? सिग्निफिकेन्ट हुँदैन। सिग्निफिकेन्ट नहुनुलाई इङ्ग्लिसमा के भन्छन्? Not significant. त्यसो हुँदाखेरि के भन्नु पर्यो? It is not significant, it is not significant, significant. अब not significant हो भने के हुनु पर्यो? H0 is accepted, ACCEPTED है, H0 is accepted. अब H0 accepted भयो भने हामी कसको बोली बोल्छौँ? H0कै बोली बोल्छौँ। H0ले के भनेको छ? H0ले त यही त भनेको छ नि, H0 accept भयो होइन, H0 त हाम्रो एक्सेप्ट भयो। त्यसो हो भने अब H0 accept भयो भने जसको एक्सेप्ट भयो त्यसकै बोली बोल्ने न हो। त्यो त यही बोली लगेर हामी सारिदिन्छौँ है त, यही बोली लगेर हामी सारिदिन्छौँ। कहाँ सारिदिन्छौँ भन्दाखेरि यहाँनिर सारिदिन्छौँ, यहाँनिर चट्टसँगले यसरी हामी सारिदिन्छौँ है त। यति भए भइहाल्यो, ठिक छ। यसरी गर्ने, यति लगेर कपी पेस्ट हानिदिँदा भइहाल्छ। अब यति हो भने साथी, अब लगभग लगभग तपाईँहरूलाई यो चाहिँ डबल जुन हाम्रो प्रोपोर्सन छ त्यसको पनि आइडिया भइहाल्यो होला। यस्तै यस्तै प्रश्नहरू हामीलाई अक्सर सोध्ने गर्छन् है। अब हेरौँ त साथी, अरू प्रश्न पनि के छन् र? यो त भर्खरै हामीले गरेका प्रश्न भइहाले, यो हामीले गरेकै प्रश्न हो रिलिफ है। यो भनेको मिन ब्रेकिङ स्ट्रेन्थ, यो हामीले गरिसकेको प्रश्न हो। अब यो पर्सेन्टेजमा दिएको छ, पर्सेन्टेजमा दिएको, यसलाई पनि हामी एकपल्ट हेरौँ ल। Claim that the drug is equally effectively for men and women भनेको छ। तर इक्वाली इफेक्टिभ भनिरहँदा यो त टुटेल टेस्ट भइहाल्यो। टुटेल टेस्टको त्यस्तो गाह्रै हुँदै हुँदैन। माथि चाहिँ नल हाइपोथेसिसमा बराबर लगाइदिने, अल्टरनेटिभमा बराबर लगाएर काटिदिने भनेपछि त के समस्या हुने कुरो भएन। र पनि पढ्नु हेर्नुहोस् त, suppose a Acme drug company develop a new drug design to prevent cold भनेको छ। The company state that the drug is equally effective for men and women. To test the claim, अब इक्वाली इफेक्टिभ भनिरहेछ, टुटेल भइहाल्यो सिधै है। To test the claim they choose a sample, random sample 100 women र 200 mens, populations of 10,000 भयो है, सरी 1 लाख टोटल पपुलेसन चाहिँ यो स्याम्पल भनेको वुमनको sample, number of sample for women, number of sample for men भइहाल्यो है। At the end of the study 38% of women caught cold है, caught cold and 51% of men caught a cold है। Beside on these findings we can reject the company claim that the drug is equally effective for a men भनेर हामीलाई सोधेको छ है। ठिक छ। अब त्यसो हो भने साथी, ल यसो हो भने अब यसलाई त तपाईँले झनै समाधान गर्न सकिहाल्नु हुने भयो है। हेर्नुहोस् त, यो 80%, 38% दिएको छ। यो 38% भनेको हाम्रो चाहिँ पी नै दिइहाल्यो है। यो तरिकाले हामीले बुझ्न सकिहाल्यो, ठिक। र त्यसो हो भने यो प्रश्न तपाईँले समाधान गर्नुहोला। अब हामी आगामी बाँकी रहेका प्रश्नहरू फेरि अर्को भिडियोमा समाधान गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।